आँसु बगाउनेहरूले हिजोका दिनमा आँसु बगाउनेहरूले बगाएनन्, रविजी ढिलो आएर होइन, त्यति त सहानुभूति व्यक्त गरिदिनु भयो नि।
यसलाई हामीले सकारात्मक रूपमा लिएर पोजिटिभ इनर्जी समाजमा छर्नुपर्छ लाग्छ मलाई।
हो
के हो तपाईँलाई चाहिँ?
हो हो, होइन ठिक हो, किनभने नयाँ परिवर्तन अब चाहिन्छ। अब उहाँहरूकै पुरानैको नेतृत्वमा त चाहिँ नि सत्ता चाहिँ नि जाओस् भन्ने म व्यक्तिगत तौरले पनि चाहँदैन। हेर्नुहोस्, हिजोका दिनमा त हामीले पनि विभिन्न पार्टीहरूलाई त भोट त हालेकै हो नि, होइन, हालेकै हामी सबैले। त्यही भएर उहाँहरू चाहिँ नि त्यत्रो 3 3.5 दशक सत्तामा चाहिँ नि पुर्याउने त हामी नै हो नि त। तर अहिले अब हामीहरूलाई चाहिँ उहाँहरू चाहिएन के। हेर्नुहोस्, धेरै उहाँहरूले चाहिँ नि के अरे धोका दिनुभएको छ मुलुक प्रति, उहाँहरूले चाहिँ नि ठ्याक्कै चाहिँ नि कुनै ध्यानै दिनु भएन, खालि आफू आफन्त र चाहिँ नि आफ्ना झोलेहरू, बस त्यो बाहेक उहाँहरूको ध्यान अन्त चाहिँ नि जाँदै गएन होइन। यो बेलामा चाहिँ नि त्यो कमी पुरा गर्छौँ है हामी, त्यो हिजोको दिनमा तपाईँले पुरा गर्न नसक्नु भएको त्यो कमी होइन, जनताको चाहिँ नि समस्या अब हामी पुरा गर्छौँ है भनेर जुन नयाँ आउनु भएको छ नि, हो वैकल्पिक शक्तिहरू, अब यी शक्तिहरूप्रति नै युवाको चाहिँ नि आकर्षण बढ्दैछ, बढ्नु पनि पर्छ।
वैकल्पिक शक्तिहरू।
उहाँहरूलाई पटक पटक धेरै पटक हेऱ्यौँ, अब एक पटक उहाँहरूलाई हेरौँ न नयाँलाई।
अनि रवि लामिछाने बिनाको अथवा रवि लामिछाने कारागारमा हुँदाको रासोपा रानो हराएको मौरी झैँ भएको थियो।
मैले भनेकै हो,
अब रवि लामिछाने बाहिर आइसकेपछि दुई तिहाईको बहुमत या भनौँ पुराना पार्टीहरूलाई अपदस्थ, एक किसिमको जनताको मतबाट ब्यालेटबाट अपदस्थ हुन सक्ने सम्भावना रासोपाको भविष्य तपाईँ के देख्नुहुन्छ? चुनावको सङ्घारमा छौँ त हामी यति बेला,
मैले तपाईँलाई अघि पनि भने, पदाधिकारीहरू पूर्व सांसदहरू त्यही पार्टीकोले भन्नुभएको थियो नि, अब भन्ने शब्द यही प्रयोग मैले गरेको थिएँ कि हिजोको दिनमा मैले गरेको, रविजी जेलमै हुँदा, रविजी जेलमा आउनुभयो भने माहौल चाहिँ नि रासोपाको पक्षमा धेरै चेन्ज आउँछ, यही शब्द हिजो कि अस्ति चाहिँ नि पूर्व सांसदहरूले बोलेको मैले सुने।
तर त्योभन्दा पहिला गर्नुभएको थियो।
अब उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि युवा शक्तिहरू एक हुनुपर्छ। हेर्नुहोस्, अहिले पनि अब न्युजलाई नै साभार गर्ने हो भने, न्युज अहिले जुन मिडियाहरूमा बाहिर आएका न्युजलाई नै के अरे मान्ने हो भने काङ्ग्रेस र एमाले निर्वाचनको पक्षमा हिजोका दिनमा देखिन्थ्यो, तर आज चाहिँ नि छैन।
मान्ने हो भने
यो फलाम तातेको अवस्था हो, यो अवस्था भनेको फलाम तातेको अवस्था हो। रविजी लगायतका नयाँ सम्भावना देखिएकाहरू एक भएर त्यो फलाममा अब हिट गर्नुपर्छ। त्यो भनेको के भन्दा एक हुनुहोस् र जनमत चाहिँ नि आफ्नो पोल्टामा पार्ने के अरे प्रयत्न गर्नुहोस्, अब लाग्नुहोस्।
रवि बालेन
मैले भन्न खोजेको मेरो चाहिँ नि टार्गेट को भन्दाखेरि फ्रेस म्यान्डेट, के फ्रेस म्यान्डेट, फ्रेस जनमत होइन चाहिँ नि बोकेर अब नयाँहरू आउनु पर्यो कि उहाँहरू सबै चाहिँ नि मिल्नुभयो भने अब अहिले जे
रविसँग मिल्नु पर्यो। के भने रवि लामिछाने बाहिर निस्किसकेपछि पुराना राजनीतिक दलहरू अब चुनाव नगराउने कित्तामा उभिएका हुन् भन्ने षड्यन्त्र भित्रभित्रै रचिएको छ। चुनाव भाड्ने षड्यन्त्र, भाड्ने नै, त्यो संसद पुनर्स्थापना मात्रै होइन, चुनावै भाड्ने, किनकि हारिन्छ, रविमय भइसक्यो देश भन्ने किसिमले चाहिँ चुनावै भाड्ने षड्यन्त्र भइरहेछ भन्ने सुनिन्छ।
हारिन्छ त्यसो
के यो भइरहेछ? के छ?
मलाई त्यस्तो लाग्छ। उहाँहरूको आकार त चाहिँ नि श्रिङ्क हुन्छ, खुम्चिन्छ। हेर्नुहोस्, जतिसुकै जे भने पनि खुम्चिन्छ उहाँहरूको चाहिँ आकार होइन, खुम्चिन्छ, श्रिङ्क हुन्छ।
जनमत खोसिन्छ।
हेर्नुहोस् है, खुम्चिन्छ। जुन गणित छ नि अहिले उहाँहरूले जसरी चाहिँ नि हिजोका दिनमा 2079 सालमा जसरी संसदीय सिट चाहिँ नि हासिल गर्नुभयो नि, मैले त्यही भनेको अहिले अवस्था छ त त्यति आउने छ। अहिले धेरै ठुला दलहरूले चाहिँ नि क्षेत्रीय चाहिँ नि नेताको रूपमा चाहिँ नि व्यक्तिहरू अगाडि देखिसके। हेर्नुहोस्, क्षेत्रीय मात्रै होइन, अब त नेपालका अन्य क्षेत्रहरूमा पनि दखल दिने हैसियतमा अगाडि बढिरहेछन् यो बेला।
भनेपछि 2079 सालको जुन प्रतिनिधि सभा सदस्यमा जति पनि व्यक्तिहरू निर्वाचित भएर आएका थिए त्यो फेरबदल हुनेछ, कायापलट हुन्छ।
हजुर,
अब
मलाई त त्यो कायम हुन्छ जस्तो त कुनै हालतमा पनि लाग्दैन। हेर्नुहोस्, अब अवस्था धेरै चाहिँ नि फेरिसकेका छ। फेरि यहाँ के भयो भने नेताहरूको अभिव्यक्तिले पनि यो माहौल चाहिँ नि बनाइरहेछ कि। हेर्नुहोस्, अभिव्यक्ति हेर्नुहोस् त, अहिले नै के अरे मुलुक र नेपाली जनताको त मायै छैन।
उनकै व्यक्ति
हेर्नुहोस्, मुठभेड उन्मुख छ। हेर्नुहोस् त त्यो उहाँहरूको अभिव्यक्ति, लड जा भिड हो कि होइन?
गैर जिम्मेवार
हो त, त्यस्तो पनि हुन्छ भनेको है। रवि लामिछानेजी जेलभित्र बसेर बस्नु र जेल बाहिर आउनुले धेरै अर्थ राख्छ भनेर मैले बोलेको थिएँ हो।
भन्नुभएको थियो।
उहाँहरूकै पूर्व सांसदहरूको अभिव्यक्ति तपाईँले हेर्नुहोस्, 2 दिन अगाडि बोलेको, अब हाम्रो पार्टीले बहुमत ल्याउँछ। त्यो भनेको के भन्दाखेरि रविजी हुँदा संशय थियो, रविजी भित्र हुँदा संशय थियो, शङ्का थियो। अब चाहिँ नि रविजी बाहिर आउनुभयो, उहाँहरूको भनाइको तात्पर्य नै यही थियो कि जुन मैले धेरै पहिलादेखि बोल्दै आएको थिएँ नि, बाहिर आउनु भएको छ, अब चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा जनमत अझ एड हुन्छ है, थपिन्छ। मैले तपाईँहरूलाई बोलेकै हो। अवस्था अहिले मैले त्यस्तै देख्छु। किन भन्दाखेरि रविजीलाई हिजोको दिनमा अदालतको फेरि भर्डिक्ट आउन बाँकी छ, त्यो बेग्लै हो होइन, तर अहिले उहाँले चाहिँ नि पोलिटिकल गतिविधिहरू गर्न पाउनुहुन्छ हो, स्वतन्त्र रूपले गर्न पाउनुहुन्छ। नेपाल अधिराज्यमा जहाँ पनि जानलाई उहाँलाई रोकटोक रहेन, विदेश जान मात्रै जानकारी दिनुपर्ने भयो होइन, त्यति मात्र हो। मैले यो कुरो तपाईँलाई धेरै पटक पनि जोडेको थिएँ। उहाँलाई हिजोको दिनमा उहाँको ग्लिम्स मात्र हेरेँ के, केही समय उहाँले राजनीति गर्नुभयो, राजनीतिमा प्रवेश सँगसँगै विभिन्न आरोपहरू पनि उहाँहरूसँग आए सँगसँगै होइन। त्यही कारणले गर्दा केही समय राज्य सत्तामाथि बसेर चाहिँ नि उहाँले सर्भिस डेलिभरी गर्नुभयो होइन। कतिपय अवस्थामा जस्तो प्रहरी म भएको नाताले, हिजोको दिनमा प्रहरी भएको नाताले प्रहरी सङ्गठनभित्र सुधारका सङ्केतहरू चाहिँ नि देखिएको जस्तो चाहिँ नि मैले पनि फिल गरेको थिएँ र उच्च पदस्थ व्यक्तिहरूबाट पनि मैले त्यो कुराहरू मैले पाएको थिएँ। मैले समग्रमा भन्दाखेरि उहाँको ग्लिम्स हेरेँ र अहिलेको अवस्थामा दूषित राजनीति र राजनीति गर्ने पात्रहरू चाहिँ नि विद्यमान हुनुहुन्छ नि नेपालको राजनीतिमा। उहाँहरूले गरेका हिजोको कृत्य लाई हेरेर दर्शकहरू आत्तिसकेका थिए होइन, चरम के अरे सरी नागरिकहरू चाहिँ आत्तिसकेका थिए, चरम निराशा थियो होइन। अब त्यही बिचमा उहाँको छोटो कार्यकाल चाहिँ नि उहाँहरूले देखे, उहाँहरूलाई समग्रमा चाहिँ नि रविजीलाई हेर्न पाएनन्। त्यो कारणले गर्दा एकपटक हेरौँ न, एकपटक रविजीलाई मौका दिउँ न भनेर पनि तपाईँको जनमत अलि चाहिँ नि उहाँहरूकै पक्षमा बढिरहेको हो कि जस्तो मलाई लाग्छ।
रवि लामिछाने निस्किसकेपछि पुराना राजनीतिक दलका नेताहरूको मनमा ढ्याङ्ग्रो फुटेको छ, ढ्याङ्ग्रो बजेको छ, रातभरि निद्रा परेको छैन, चिलचिल पसिना आइरहेको छ।
हो,
अब चाहिँ बहुमत रासोपाले ल्याउँछ, माहौल व्यापक बनिसकेको छ भन्छन् एक थरीले। के यो सत्य हो?
तपाईँलाई म भनौँ, अहिले हिजोका ठुला राजनीतिक पार्टीहरू अहिले कहीँ आफ्नो कार्यक्षेत्रमा जाँदा वा कुनै पनि नेपालका विभिन्न ठाउँमा आफ्नो पार्टीको कार्यक्रम लिएर जाँदा कुर्सी मात्रै देखिन्छन्, हो कि होइन?
खाली कुर्सी।
हो कि होइन? पूर्व प्रधानमन्त्रीजीले त बोलेकै मैले चाहिँ नि सुनेको थिएँ, त्यो पक्कै पनि एआईले त बनाएको होइन होला। उहाँले के भन्नुभएको थियो भने ठिक छ, मान्छे नभए पनि के भएर कुर्सीले त सुन्छ हो। अस्ति भर्खर तपाईँको रोल्पातिरको दृश्य होला त्यो, सायद दुईटा अब माओवादी त रहेन होइन, त्यो बेलाको माओवादीका उच्च नेताहरू कार्यक्रम गर्न जाँदा मञ्चमा मैले नेताहरू बढी देखेँ, फिल्डमा चाहिँ नि 8-10 जना छन्। यो हविगत छ पोलिटिकल पार्टीहरूको। यता हेर्नुहोस्, हर्कजी जहाँ जानु भएको छ त्यहाँ चाहिँ जनताको लहर हेर्नुहोस् त, उभार हेर्नुहोस् त, सहभागिता चाहिँ हेर्नुहोस् त। अब रविजीकै चाहिँ हकमा भन्ने हो भने पनि जताततै चाहिँ नि
खुट्टा टेक्ने ठाउँ थिएन नि हिजो एयरपोर्टमा पनि।
जनमतहरू देखिन्छ। त्यसले गर्दा एकचोटि हेरौँ न उहाँहरूलाई, नयाँलाई हेरौँ न एकचोटि। पुरानासँग त अब थाकिसके जनताहरू, थाकिसके। हेर्नु अहिले हेर्नुहोस् त, पुराना दलहरूका केही नेताजीहरूको चाहिँ नि हुकार हेर्नुहोस् त, उहाँहरू अहिले कुन पोजिसनमा हुनुहुन्छ त्यसको हेक्का चाहिँ नि छैन उहाँहरूलाई होइन। अहिले अवस्था नेपालको राजनीति कता कोल्टे फेर्दैछ, जनताको चाहिँ नि चेतना कोतिर चाहिँ नि बग्दैछ भन्ने उहाँहरूलाई चाहिँ नि हेक्का छैन आजको मितिमा पनि। यत्रो यत्रो नयाँ पार्टीहरूतिर जनताहरूको चाहिँ नि आकर्षण त डेली मिडियाहरूमा देखिन्छ त। यो बेला पनि उहाँहरू सचेत चाहिँ नि भए जस्तो मलाई लाग्दैन। तर तपाईँले सोचे जस्तो तपाईँले मलाई सोध्नुभयो अघि, पक्कै पनि नयाँ नयाँ सम्भावना बोकेका पार्टीहरूमा जनताहरूको चाहिँ नि अपार समर्थन चाहिँ नि बढ्दै गएको मैले पनि देखेको छु, बुझेको छु।
रवि लामिछानेले हिजो मात्रै अब अस्ति चाहिँ आफ्नो चितवनमा सम्बोधन गर्नुभयो, हिजो सम्बोधन गर्नुभयो, हिजो नै फेरि एयरपोर्टमा आएर तपाईँको चाहिँ शहीदका परिवारलाई, आफन्तलाई भेट्नुभयो र उहाँले अस्पतालमै गएर शहीदका घाइतेहरूलाई, शहीदका परिवारहरूलाई र घाइतेका परिवारलाई भेट्दाखेरि चाहिँ उहाँले आँसु झार्नुभयो, बरबरी आँसु झार्नुभयो।
हजुर हजुर,
यो आँसुलाई मान्छेहरूले के कमेन्ट गरेका छन्, टिका टिप्पणी गरेका छन् भने रवि लामिछाने त फिल्म खेल्न सक्ने मान्छे हुनुहुँदो रहेछ, आँसु झारिदिने, गोहीको आँसु झारिदिन सक्ने मान्छे भनेर टिप्पणी गरेका छन्। तपाईँको के छ यसमा?
होइन, उहाँले ग्लिसरिन त लाउनु भएको थिएन होला, ग्लिसरिन त बोकेर हिँड्नु भएको थिएन होला, स्वाभाविक आँसु होला त्यो, होइन? तपाईँको हिजोका दिनमा रविजी जेल हुँदाखेरि जुन जुन पात्रहरूले त्यसै गरी आँसु झार्नु पर्थ्यो, संवेदना व्यक्त गर्नु पर्थ्यो, होइन, भावना बुझ्नु पर्थ्यो, पीडितको चाहिँ नि के अरे मृतकको, घाइते चाहिँ नि आन्दोलनकारी युवा चाहिँ नि भाइ बहिनीहरूको, होइन, जुन अभिभावकहरू चाहिँ नि पीडामा छन् त्यो पीडामा चाहिँ नि गएर अलिकति भए पनि संवेदना चाहिँ नि व्यक्त गरिदिनु पर्ने व्यक्तिहरूले ती युवाहरूलाई चाहिँ नि आतङ्ककारीको चाहिँ नि ट्याग दिँदै हिँड्नुभयो। हेर्नुहोस् कस्तो विडम्बना, हेर्नुहोस् त, आतङ्ककारी हो त्यो विद्यार्थी भाइ बहिनीहरू हो, दोस्रो दिनको लुटेराहरू हुन् हो, त्यो चाहिँ नि सबैले मानेकै छन्, बुझेकै छन्। दोस्रो दिनको चाहिँ नि राम्रो उद्देश्य राखेर सडकमा गएकाहरू होइनन्, त्यो सबैलाई थाहा छ। तर जसले शहादत प्राप्त गरे नि ती आतङ्ककारी हुन् र हुँदै होइनन् नि। त आँसु बगाउनेहरूले हिजोका दिनमा आँसु बगाउनेहरूले बगाएनन्, रविजी ढिलो आएर होइन त्यति त सहानुभूति व्यक्त गरिदिनु भयो नि।
यसलाई हामीले सकारात्मक रूपमा लिएर पोजिटिभ इनर्जी समाजमा छर्नुपर्छ लाग्छ मलाई।
हो
के के हो तपाईँलाई चाहिँ?
हो हो, होइन, ठिक हो, किनभने नयाँ परिवर्तन अब चाहिन्छ। अब उहाँहरूकै पुरानैको नेतृत्वमा त चाहिँ नि सत्ता चाहिँ नि जाओस् भन्ने म व्यक्तिगत तौरले पनि चाहँदैन। हेर्नुहोस्, हिजोका दिनमा त हामीले पनि विभिन्न पार्टीहरूलाई त भोट त हालेकै हो नि, होइन, हालेकै हामी सबैले। त्यही भएर उहाँहरू चाहिँ नि त्यत्रो 3 3.5 दशक सत्तामा चाहिँ नि पुर्याउने त हामी नै हो नि त। तर अहिले अब हामीहरूलाई चाहिँ उहाँहरू चाहिएन के। हेर्नुहोस्, धेरै उहाँहरूले चाहिँ नि के अरे धोका दिनुभएको छ मुलुक प्रति, उहाँहरूले चाहिँ नि ठ्याक्कै चाहिँ नि कुनै ध्यानै दिनु भएन, खालि आफू आफन्त र चाहिँ नि आफ्ना झोलेहरू, बस त्यो बाहेक उहाँहरूको ध्यान अन्त चाहिँ नि जाँदै गएन, होइन। यो बेलामा चाहिँ नि त्यो कमी पुरा गर्छौँ है हामी, त्यो हिजोको दिनमा तपाईँले पुरा गर्न नसक्नु भएको त्यो कमी, होइन, जनताको चाहिँ नि समस्या अब हामी पुरा गर्छौँ है भनेर जुन नयाँ आउनु भएको छ नि, हो, वैकल्पिक शक्तिहरू, अब यी शक्तिहरूप्रति नै युवाको चाहिँ नि आकर्षण बढ्दैछ, बढ्नु पनि पर्छ।
वैकल्पिक शक्तिहरू।
उहाँहरूलाई पटक पटक धेरै पटक हेऱ्यौँ, अब एक पटक उहाँहरूलाई हेरौँ न नयाँलाई।
अनि रवि लामिछाने बिनाको अथवा रवि लामिछाने कारागारमा हुँदाको रासोपा रानो हराएको मौरी झैँ भएको थियो।
मैले भनेकै हो,
अब रवि लामिछाने बाहिर आइसकेपछि दुई तिहाईको बहुमत या भनौँ पुराना पार्टीहरूलाई अपदस्थ, एक किसिमको जनताको मतबाट, ब्यालेटबाट अपदस्थ हुन सक्ने सम्भावना रासोपाको भविष्य तपाईँ के देख्नुहुन्छ? चुनावको सङ्घारमा छौँ त हामी यति बेला,
मैले तपाईँलाई अघि पनि भने, पदाधिकारीहरू पूर्व सांसदहरू त्यही पार्टीकोले भन्नुभएको थियो नि, अब भन्ने शब्द यही प्रयोग मैले गरेको थिएँ कि हिजोको दिनमा मैले गरेको।
तर त्योभन्दा पहिला गर्नुभएको थियो
रविजी जेलमै हुँदा, रविजी जेलमा आउनुभयो भने माहौल चाहिँ नि रासोपाको पक्षमा धेरै चेन्ज आउँछ, यही शब्द हिजो कि अस्ति चाहिँ नि पूर्व सांसदहरूले बोलेको मैले सुने। अब उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि युवा शक्तिहरू एक हुनुपर्छ। हेर्नुहोस्, अहिले पनि अब न्युजलाई नै साभार गर्ने हो भने, न्युज अहिले जुन मिडियाहरूमा बाहिर आएका न्युजलाई नै के अरे मान्ने हो भने काङ्ग्रेस र एमाले निर्वाचनको पक्षमा हिजोका दिनमा देखिन्थ्यो, तर आज चाहिँ नि छैन।
मान्ने हो भने
युटर्न उहाँहरूले लिइसक्नुभयो हो
रवि निस्किएपछि
होइन? तपाईँ हेर्नुहोस् न, अहिले चाहिँ नि संसद पुनर्स्थापना होस् भन्ने एकमात्र माग उहाँको देखिया छ नि त, होइन र? काङ्ग्रेस र एमालेको हो भएको छ त नि।
रिट दायर भइसकेको छ।
उहाँहरू हिजोका दिनमा त चुनावमा जाने सङ्केत गरेको होइन भने हो नि, उहाँहरू अहिले चाहिँ नि संसद पुनर्स्थापना हुनुहुन्छ भन्ने जोडमा हुनुहुन्छ। अर्को चाहिँ नि त्यो 12 के अरे पार्टी हिजो जुन माओवादी फुट्यो होइन, माओवादी समेत के अरे के भन्छ त्यसलाई, माधव नेपालजीको चाहिँ पार्टी समेत जुन 12 जना मिलेका छन् नि अहिले Nepal communist party हो।
Nepali communist party
अब उहाँहरू चाहिँ नि कुनै हालतमा पनि संसद बिउतिनु हुन्न, निर्वाचन चाहिँ नि हुनैपर्छ भन्ने एकातिर चाहिँ नि भित्रभित्र ठुलो दल काङ्ग्रेस र एमाले चाहिँ नि संसद पुनर्बहाली हुनुपर्छ है भन्ने एकल एजेन्डाका साथ अहिले अगाडि बढिरहेको देखिएको छ। अब यो बेलामा चाहिँ नि के छ भन्दाखेरि ह्वात्तै जनमत चाहिँ नि हाम्रो पक्षमा आउँदैन है। अब हामीले सोचे जस्तो जनमत हाम्रो पक्षमा आउँदैन भन्ने कुरो ठुलो दलहरूलाई लागिसकेको छ है। यदि चुनाव हुने भयो भने हेर्नु होला, चुनाव हुने भयो भने यी पुराना दलहरू एक हुन्छन्। यसमा कुनै चाहिँ नि हेर्नु होला, सबै नआए तापनि है, सबै नआए तापनि ठुला दलहरू एक ढिक्का चाहिँ नि हुन्छन्, हेर्नु होला है।
एक ठाउँ आउँछन्।
किनभने जनमत चाहिँ नि के अरे उहाँहरूको जुन हिजो सलिड मत थियो नि, त्यो मत त मैले आजको मितिमा बरकरार छ जस्तो त लाग्दैन मलाई। हेर्नुहोस् होइन, उहाँहरूकै पार्टीहरूमा पनि फुट छ कि छैन?
तपाईँले भने जस्तै गुट उपगुट त छँदैछ, तर जनतामा गयो, वडा स्तरको भेलामा, जिल्ला स्तरको भेलामा गयो भने खाली कुर्सी सिपाहीहरू केही पनि छैन, लखेटिनु परेको छ, टोयलेटमा थुनिनु परेको छ मान्छेहरू,
हो त, त्यही भएर म भन्छु उहाँहरूलाई संसद बिउताउनु परेको छ। अब कसरी हुन्छ?
त्यसको विकल्प छैन।
अब तपाईँ हेर्नुहोस् न, सर्वोच्चको व्याख्या हुन बाँकी छ हो, सर्वोच्चको व्याख्यामा नै निर्भर छ नि त निर्वाचन हुने कि नहुने। तर माहौल के बनाइरहेछन् भन्दाखेरि, के बनिरहेछ भन्दाखेरि चुनाव चाहिँ नि अहिले सम्भव छैन र त्यो भाष्य चाहिँ नि अहिले बढिरहेछ। हेर्नुहोस्, चुनाव सम्भव छैन त्यो भनेको के भन्दा हामी ब्याक हुनुपर्छ यो बेलामा, चुनावमा हामी जान हुन्न, अवस्था हाम्रो प्रतिकूल छ। हो, मैले यही बेलामा के भन्न सोधेँ भने यो के हो भन्दाखेरि फलाम तातेको अवस्था हो।
भन्नु खोजेको त्यो हो खास।
यो अवस्था भनेको फलाम तातेको अवस्था हो। रविजी लगायतका नयाँ सम्भावना देखिएकाहरू एक भएर त्यो फलाममा अब हिट गर्नुपर्छ। त्यो भनेको के भन्दा एक हुनुहोस् र जनमत चाहिँ नि आफ्नो पोल्टामा पार्ने के अरे प्रयत्न गर्नुहोस्, अब लाग्नुहोस्।
रवि बालेन
मैले भन्न खोजेको मेरो चाहिँ नि टार्गेट को भन्दाखेरि फ्रेस म्यान्डेट, के फ्रेस म्यान्डेट, फ्रेस जनमत होइन चाहिँ नि बोकेर अब नयाँहरू आउनु पर्यो कि उहाँहरू सबै चाहिँ नि मिल्नुभयो भने अब अहिले जे
रविसँग मिल्नु पर्यो। के भने रवि लामिछाने बाहिर निस्किसकेपछि पुराना राजनीतिक दलहरू अब चुनाव नगराउने कित्तामा उभिएका हुन् भन्ने षड्यन्त्र भित्रभित्रै रचिएको छ। चुनाव भाड्ने षड्यन्त्र, भाड्ने नै, त्यो संसद पुनर्स्थापना मात्रै होइन, चुनावै भाड्ने, किनकि हारिन्छ, रविमय भइसक्यो देश भन्ने किसिमले चाहिँ चुनावै भाड्ने षड्यन्त्र भइरहेछ भन्ने सुनिन्छ।
हारिन्छ त्यसो
के यो भइरहेछ, के छ?
मलाई त्यस्तो लाग्छ। उहाँहरूको आकार त चाहिँ नि श्रिङ्क हुन्छ, खुम्चिन्छ। हेर्नुहोस्, जतिसुकै जे भने पनि खुम्चिन्छ उहाँहरूको चाहिँ आकार होइन, खुम्चिन्छ, श्रिङ्क हुन्छ।
जनमत खोसिन्छ।
हेर्नुहोस् है, खुम्चिन्छ। जुन गणित छ नि अहिले उहाँहरूले जसरी चाहिँ नि हिजोका दिनमा 69 2079 सालमा जसरी संसदीय सिट चाहिँ नि हासिल गर्नुभयो नि, मैले त्यही भनेको अहिले अवस्था छ त त्यति आउने छ। अहिले धेरै ठुला दलहरूले चाहिँ नि क्षेत्रीय चाहिँ नि नेताको रूपमा चाहिँ नि व्यक्तिहरू अगाडि देखिसके। हेर्नुहोस्, क्षेत्रीय मात्रै होइन, अब त नेपालका अन्य क्षेत्रहरूमा पनि दखल दिने हैसियतमा अगाडि बढिरहेछन् यो बेला।
भनेपछि 2079 सालको जुन प्रतिनिधि सभा सदस्यमा जति पनि व्यक्तिहरू निर्वाचित भएर आएका थिए त्यो फेरबदल हुनेछ, कायापलट हुन्छ।
हजुर,
अब
मलाई त त्यो कायम हुन्छ जस्तो त कुनै हालतमा पनि लाग्दैन। हेर्नुहोस्, अब अवस्था धेरै चाहिँ नि फेरिसकेका छ। फेरि यहाँ के भयो भने नेताहरूको अभिव्यक्तिले पनि यो माहौल चाहिँ नि बनाइरहेछ कि। हेर्नुहोस्, अभिव्यक्ति हेर्नुहोस् त, अहिले नै के अरे मुलुक र नेपाली जनताको त मायै छैन।
उनकै अभिव्यक्ति
हेर्नुहोस्, मुठभेड उन्मुख छ। हेर्नुहोस् त त्यो उहाँहरूको अभिव्यक्ति, लड जा भिड हो कि होइन?
गैर जिम्मेवार।
हो त, त्यस्तो पनि हुन्छ भनेको होइन। हामीलाई भय हुन्छ नि, हामी सर्वसाधारण जो चाहिँ नि सत्ता को नजिक छैनौँ, हामी त छैनौँ नि सत्ताको नजिक, र जान्न पनि धेरै जनताहरूलाई सरोकारै छैन के नेता सेताको पछि लाग्दैनन्। हेर्नुहोस्, त्यो लाग्ने भनेको स्वार्थी समूहहरू हो।
होइन, केही सीमित हुन्छन् फेरि होइन। अब हामी मतलबै नराख्ने व्यक्तिहरूलाई त भय हुन्छ नि, डर हुन्छ नि, मुलुक अब कहाँ जान्छ। एउटा हेर्नुहोस् त, एउटा सडकमा पेटीमा चाहिँ नि के अरे पसल थापेर बिहानको व्यापारले, बिहान गरेको व्यापारले राति चुलो बल्छ, ती व्यक्तिहरू कहाँ जाने? सधैँ द्वन्द्वमा तपाईँले मुलुकलाई चाहिँ नि होल के अरे उ गर्नुहुन्छ भने होइन, जनताले कसको अनुहार हेर्ने? हिजोका दिनमा त तपाईँहरूलाई नै अभिभावक चाहिँ नि मानेर तपाईँहरूलाई मतदान दिएको हो होइन, तपाईँहरूले नै हाम्रो चाहिँ नि सुरक्षा गर्नुहुन्छ, तपाईँहरूले नै हाम्रो भविष्य चाहिँ नि निर्धारण गर्नुहुन्छ भनेर मतदान दिएको हो। अब त्यही नेताहरूले नै आजको मितिमा त्यसरी चाहिँ नि मुठभेडमा जाने तर्फ सङ्केत गरेको अभिव्यक्तिहरू चाहिँ दिनुहुन्छ भने जनता चाहिँ नि जाने कहाँ त, कहाँ जाने? नेपाली नागरिक हो नि त, बस्ने त यहीँ हो हामी। त्यो अवस्थाको कारणले गर्दा पनि अहिले हेर्नुहोस् जनमत चाहिँ नि के अरे बगिरहेको छ उता, हेर्नुहोस्।
उता भनेको रासोपातिर,
त्यही कारणले त्यो मात्र होइन, अन्य दल पनि छन् नि, हर्कजी छ, अरू होला नयाँ।
हर्कतिर पनि छ,
अब जेनजी अहिले अगाडि औपचारिक रूपले जेनजी चाहिँ नि अगाडि आओस् त, त्यसको पक्षमा पनि आउँछन् हेर्नुहोस् है।
कुलमानतिर छ।
त्यसले
डी साहब, रवि लामिछाने त मन्त्री बन्न पाउनुहुनेवाला छैन, कानुनले दिँदो रहन्छ हेर्नुहोस्, सांसद मात्र बन्नुहुन्छ उहाँ।
हजुर हजुर
अब यो के छ भने यदि धेरै सिट ल्यायो भने पनि रासोपाले, रासोपाको वरिष्ठ नेता अथवा सभापति भएको हैसियतले प्रधानमन्त्री बन्ने त रवि लामिछाने थियो खास, तर प्रधानमन्त्री त के मन्त्री नै बन्न पाउनुहुन्न भनेपछि जनताले त मत दिएर, धेरै मत दिएर 80, 90, 100 सिट पुर्याउलान् रासोपालाई, तर प्रधानमन्त्री रवि लामिछाने बन्न त पाउनुहुन्न। फेरि यसले चाहिँ के होला भने नि,
नपाए पनि होइन, नपाए पनि उहाँहरूकै नेतृत्वमा बन्ने सरकारमा उपयुक्त पात्र त उहाँहरूसँग होला नि त। त्यो त सोचिराख्नु भयो होला नि त्यो पार्टीहरूले, त्यो पार्टी होइन जसले रविजीको पार्टी, रविजीसँग मिल्ने पार्टी। अहिले त मैले हिजो अस्ति पनि बोलिरहेको थिएँ, रविजी अहिले मध्यस्थकर्ताको भूमिकामा अगाडि आउनुपर्छ अब छिटोभन्दा छिटो, किनभने हिजो उहाँ जेलमा रहँदासम्म कसैले पनि यो नयाँ आएका वैकल्पिक शक्तिहरू एक हुने चाहिँ नि एक बनाउनको लागि मेहनत गरेको देखिएन के कसैले पनि। हेर्नुहोस्
भनेपछि उहाँ एउटा सूत्राधार बन्नुपर्छ,
हो के हो, एउटा चाहिँ नि मध्यस्थकर्ता बनेर उहाँले होइन, किनभने अब जन्म चाहिँ नि नयाँतिरै म त देख्छु है, सबै अब जो जो आउनु भएको छ के अरे सतहमा राजनीति गर्न होइन, उहाँहरूकै पक्षमा मैले जनमत बढिरहेको देख्छु। अब भोलिका दिनमा अझै चाहिँ नि बढ्ने सङ्केत पनि उही मर्निङ सोज the day भन्छ नि होइन। अब अहिले जहाँ जहाँ नयाँ दलका चाहिँ नि नेताहरू जानुहुन्छ नि वैकल्पिक शक्ति भनेकाहरू, त्यहाँ त्यहाँ चाहिँ नि हेर्नुहोस् त जनताको समर्थन। त्यसले गर्दा उहाँ अहिले महत्त्वपूर्ण मध्यस्थकर्ताको रूपमा अगाडि सायद सर्नु पनि होला,
पिल्लर बनेर उभिनुपर्छ तपाईँको भनाइ।
उभिएर सबैलाई गोलबद्ध गर्नु पर्यो। अब हेर्नुहोस्, नभइकन नभए यदि यो गर्नु भएन भने, जेसुकै भने तापनि हिजो चाहिँ नि उहाँको फेभरमा के अरे ठुलो दलमा चाहिँ नि आजको मितिसम्म पनि कार्यकर्ता छन् नि, हेर्नुहोस् ग्रासरुटसम्म छन् नि, उहाँहरू एक हुनुहुन्छ। तपाईँले हेर्नु होला, सिङ्गल सिङ्गल कोही पनि लड्नुहुन्न, हेर्दै जानु होला है। उहाँहरूमा चाहिँ समीकरण चाहिँ नि हुन्छ हेर्नुहोस्, किनभने उहाँहरूले देख्नु भएको छ हाम्रो पोल्टामा भएका मत पनि जाँदैछन् है, सनै सनै जाँदैछन् है भन्ने कुरो उहाँहरूलाई त्यो थाहा छ। हेर्नुहोस् एकदम अब हेर्नु होला नि, मलाई त्यस्तो लाग्छ 100%।
अब मिलिजुली गर्नुहुन्छ सबै।
हेर्नुहोस् मलाई त्यस्तो भोलि सिङ्गल सिङ्गल लड्न चाहिँ नि जानुभयो भने त्यो चाहिँ आश्चर्य मानौला त्यो बेला है, तर त्यो अवस्था चाहिँ नि हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा उहाँहरूको पक्षमा पनि ठुलो जनमत छ होइन, किनभने त्यत्तिकै उहाँहरू यहाँसम्म गणतन्त्रको यात्रा गराएको त पार्टी त्यही हो नि, ठुलो पार्टीहरूले हो नि, बिचमा पो चुक्नुभयो त उहाँहरू, जनता त्यही भएर चाहिँ नि आक्रोशित भए। त यो अवस्थामा तपाईँहरूले सोचेको जस्तो परिवर्तन यदि ल्याउनुहुन्छ भने, सत्ताको लागि तपाईँहरूको सम्झौता हो भने तपाईँहरूमा र पुरानोमा फरक भएन, परिवर्तनको लागि सम्झौता गर्नुहोस् तपाईँहरू, सत्ताको लागि मात्र होइन। सत्तामा त जो पनि गएका छन्, अहिलेकै हेर्नुहोस् न, अहिलेकै अन्तरिम सरकार जुन छ नि, त्यसमा तपाईँ हामीले नसोचेको व्यक्तिहरू कहिले भविष्यमा न भूतो न भविष्य हुनुभएको छ त, सत्तामा जानैकै लागि हो भने त जो पनि गएकै छन्, तर परिवर्तनको लागि चाहिँ नि एक हुनु पर्यो। अब
बेहिसाब रवि लामिछाने रिहा हुन बित्तिकै के भन्नुभएको छ भने उहाँले कारागार बाहिरैबाट भन्नुभएको छ उहाँले तपाईँको हिसाब किताब बाँकी छ। प्रतिशोधको भाषा निस्किन बित्तिकै बोलेर रवि लामिछाने फेरि आफ्नो खुट्टामा आफै पङ्चर हान्नु हो भन्छन् क्या एक थरी मान्छेहरू, के हो त?
हो त्यस्तो शब्दहरू नबोलौँ, आइन्दा बोलिहाल्नुभयो होइन, निस्किने बित्तिकै त्यो उहाँमा आक्रोश पनि होला होइन, आक्रोश पनि होला नि त होइन।
त्यो स्वाभाविक कुरा हो।
अब स्वाभाविक हो, सबैले चौतर्फी के भनिरहेछन् भन्दाखेरि प्रतिशोध साध्यो सरकारले, त्यो बेलाको सरकारले भन्छन् नि, त्यो हिसाबले उहाँले पनि स्वाभाविक हो त्यो आक्रोश त आयो होला। तर अब चाहिँ तपाईँको भावी दिनहरू, भावी समयहरू जनताको सेवामा चाहिँ नि तपाईँ जाने अभिलाषा राखेर आउनु भएको छ। सत्तामा बस्ने होइन कि परिवर्तनको संवाहक चाहिँ नि हुन्छु है भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ भने प्रतिशोध चाहिँ नि साधेर त्यस्ता अभिव्यक्ति दिनुभन्दा पनि उहाँहरू अब एक मना सरकार बनाएर पहिलो चाहिँ नि काम उहाँहरूले पहिलो क्याबिनेट निर्णय के गर्नुपर्छ भन्दाखेरि ठुला ठुला जुन भ्रष्टाचारका काण्डहरू छन् नि 25 देखि 30 वटा फाइलहरू, त्यसलाई अगाडि बढाउनुहोस्।
फाइलहरू
अहिले उहाँहरूले अहिले चाहिँ नि तत्काल चुनावमा नजाने मुड पनि के हो भन्दाखेरि नयाँ आए भने, नयाँ शक्तिमा आए भने कोही पनि बाँकी रहँदैन। यो कुरा चाहिँ तपाईँले लेख्नुहोस् आजकै मितिमा।
कोही बाँकी रहन्नन्।
कोही भन्नाले जो जो माथि चाहिँ नि फाइल स्टेब्लिस भएको छ, खडा भएको छ, अनुसन्धान अगाडि बढेको छ, त्यो मुद्दाहरूलाई त उहाँहरूले सम्बोधन गर्नु होला नि। पहिलो निर्णय नै सायद उहाँहरूको त्यो होला नि।
भनेपछि एमाले काङ्ग्रेस माओवादीका नेताहरू, कुनै पनि नेताहरू, शीर्षदेखि मुनिका नेताहरू ड्याङ ड्याङ
त्यो मात्रै होइन, त्यो उहाँहरू मात्रै होइन, उहाँहरूका नेरफेरका ब्युरोक्रेट्सहरू पनि छन्, बिचौलिया छन्, दलाल छन्, नन स्टेट एक्टरहरू छन्। हेर्नुहोस् धेरै छन्, सबलाई थाहा छ, ओपन छ, त्यो ओपन छ।
सबको हिसाब।
मेरो मुखबाट किन भन्न लाउनुहुन्छ, ओपन छ, सबैलाई थाहा छ त्यो कुराहरू, सबैलाई थाहा छ हो।
र यही कुराको डर छ ती नेताहरूलाई।
यस र मलाई लाग्छ उहाँहरूले जेनजीले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, सबै पार्टीहरूको एउटै छ नि त ध्येय, उद्देश्य, भनाइ एउटै छ नि। त्यो के हो भन्दाखेरि सुशासन र भ्रष्टाचारीहरूलाई चाहिँ नि हामी छोड्दै छोड्दैनौँ, हो कि होइन? फाइल पनि छ, उहाँले फाइल खोज्नै पर्दैन, उहाँहरूले फाइल खोज्नै पर्दैन, फाइल अलरेडी टेबुलमा छ, मात्र पल्टाइदिए बस।
मात्र पल्टाइदिए पुग्छ, पान्ना पल्टाइदिए पुग्छ
त्यो चाहिँ नि ठुलाहरूलाई भएछ। किन सबैमाथि के अरे चाहिँ नि आरोप छ हेर्नुहोस्, सबैमाथि। अब अहिले त उहाँहरूका नजिक रहेकाहरूलाई त अहिलेको अन्तरिम सरकारले त तानिरहेछ। यो राम्रो मुभ हो कि हेर्नुहोस्, अन्तरिम सरकारको यो राम्रो मुभ हो, राम्रो काम हो। किनभने हिजोका दिनमा तपाईँ कल्पना गर्नुहुन्थ्यो यो ट्रस्टको जग्गावाला, सिभिल एभिएसनवाला, जुन जति पनि यो दुई चारवटा काण्डहरू आएको छ नि, यी पात्रहरूलाई हिजोका दिनमा संरक्षण दिएर राखिएको होइन त, हो नि।
गरेर राखेको थियो।
फाइल त पहिले नै खुला थियो नि त,
सुशीला कार्कीको सरकारले खोलिदियो।
खोल्यो। अहिले उहाँहरू पूर्वपक्षमा हुनुहुन्छ।
डिआइजी साहब, यही बेलामा के सोध्न चाहन्छु भने तपाईँलाई कि मान्छेले जेनजीको सरकारले सडकमा हुँदा के सुशीला कार्कीले के बोलेकी थिइन् र सत्तामा आइसकेपछि बिर्सिन् भनेर मान्छेले आलोचना गर्नुभएको थियो।
हजुर हजुर, जस्तो
तपाईँले पनि आलोचना गर्नुभएको थियो एक किसिमको।
जस्तो
तर के छ भन्दा रवि लामिछानेको मुद्दालाई फास्ट ट्र्याकमा लगिएन या भनौँ छोडिएन भन्ने कुरा को विषयमा आलोचना भइरहन्थ्यो नि।
हो
तर उहाँकै सरकार हुँदाखेरि त उहाँ आखिरी आउनुभयो नि त।
मैले होइन, सुन्नुहोस् यता, मैले के भनेको थिएँ, रविजीको मुद्दामा जस्तो आवाज आएको छ नि त्यो सजिलो छैन। हिजो आजकै प्राइम मिनिस्टर जुन हिजो हुनुहुन्थ्यो, रविजीलाई दुःख किन दिएको भन्नुहुन्थ्यो नि त। अब उहाँ त सत्तामा चाहिँ नि आउँदा पनि होइन त्यो मुद्दालाई सम्बोधन गर्न सकेको त देखिएन नि। मैले के भनेको थिएँ, तपाईँको पनि मिडियामा मैले बोलेको थिएँ, यो चाहिँ नि प्राइम मिनिस्टरको के अरे अधिकार क्षेत्रभित्रै पर्दैन, उहाँले केही गर्नै सक्नुहुन्न। अहिले उहाँकै सरकारको बेलामा रविजी चाहिँ छुटेको देखियो नि होइन, तपाईँको धरौटीमा छुटेको देखियो, सरकारले गरेको होइन, त्यो त न्यायालयले हो,
यो त नियमित प्रक्रिया अनुसार भएको हो।
नियमित, एकदम नियमित हो होइन?
भनेपछि रवि लामिछानेलाई रिहा गरेको विषयमा यद्यपि धरोटीमा रिहा हुनुभयो कि अरे, फैसला भएको छैन, 100% भएको छैन भनेपछि यो सरकारलाई, जेनजीको सरकारलाई श्रेय दिनुपर्ने ठाउँ छैन त्यसो भए तपाईँले भन्नु खोजेको।
हो, छैन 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 छैन, कहाँ हुन्छ, कहाँ हुन्छ तपाईँको मुद्दा मामिलाको कुरा जब अभियोजन भएर कोर्टमा गएको कुरा कसैले पनि चाहिँ नि गर्नै सक्दैन। हेत्तेरिका क्लियर छु कि म त न्यायालयको कुरा हो होइन।
यो त न्यायालयको कुरा हो नि।
हुन त न्यायालयको भएको फैसलामा पनि विभिन्न टिका टिप्पणीहरू चाहिँ नि हिजोबाट सुरु भइसकेको छ होइन। अब त्यो छोडिदिउँ, त्यो छोडिदिउँ, न्यायालयको कार्यक्षेत्र हो होइन, अब के अरे अन्तिम भर्डिक्ट पनि होइन यो त होइन, अन्तिम चाहिँ निर्णय पनि होइन।
होइन होइन,
खैर जे होस्, मैले जुन कुरा भनेको थिएँ हिजोका दिनमा, रविजी चाहिँ नि जेलभित्र हुनु र जेल बाहिर हुनुमा धेरै चाहिँ नि फरक पर्छ है भनेको थिएँ। अहिले जेलबाट आएपछि जुन माहौल चाहिँ नि अहिले देखिएको छ, त्यो मैले हिजो बोलेको कुरालाई चाहिँ नि पुष्टि चाहिँ नि भएको जस्तो मलाई लाग्छ।
तरङ्ग फैलिएको छ,
हेर्नुहोस्, हो
आज पुष्टि भइरहेछ त्यो कुरा। भनेपछि रवि लामिछानेले के भन्नुभएको छ भने म सभापति पद त्याग्न तयार, सभापतिमा तपाईँहरूलाई अगाडि ल्याउन तयार, यदि देश परिवर्तनको लागि सच्चा भावना र क्षमता बोकेर आउनुहुन्छ भने, तर चुनावको लागि मात्र हो भने तपाईँहरू हामीसँग मिल्नु पर्दैन, तपाईँहरूलाई हामीलाई चाहिँदैन भन्नुभएको छ।
उहाँ हो एकदम एकदम यो उहाँले बोलेको कुरो व्यवहारमा प्रमाणित हुनु पर्यो।
के भन्नुहुन्छ?
यदि उहाँले रविजीले यो कुरो चाहिँ नि बोलेको कुरा भोलि व्यवहारमा प्रमाणित हुन्छ भने इतिहासले चाहिँ नि उहाँलाई पछिसम्म स्मरण गर्छ, किनभने त्यस्तो अभिव्यक्ति दिने नेताहरू कोही पनि छैनन्, खालि वर्चस्वको राजनीतिमा हिँडे। अहिले नै हेर्नुहोस् न, तपाईँको महाधिवेशन नै चाहिँ नि हेर्नुहोस् न, काङ्ग्रेसको हुनेवाला महाधिवेशन र एमालेको हिजो भएको चाहिँ नि महाधिवेशन हेर्नुहोस् न, हिजोको भनौँ न, अब त माओवादी नै रहेन, हिजोको माओवादीको हेर्नुहोस् न, वर्चस्वको लडाइँ बाहेक तपाईँले केही त्यहाँ देख्नु भएको छ? सबैमा पकड मेरै होस्, एकल नियन्त्रण चाहिँ नि मेरै होस्, म बाहेक आसेपासे कोही पनि मान्य हुँदैन,
पद मेरो, प्रतिष्ठा मेरो, वर्चस्व मेरो,
हो सबै मेरो। यदि रविजीले त्यो भन्नुभएको कुरा उहाँले व्यवहारमा प्रमाणित गरिदिनु भयो भने एकदम मलाई त्यस्तो लाग्छ।
कालजयी नेता भन्नुहुन्छ। भनेपछि रवि लामिछाने रिहा भएकै दिन एउटा के संयोग छ भने डिआइजी साहब, कि त्यही बेला देशको प्रमुख पार्टी भनिएको एमाले पार्टीको अध्यक्षमा तेस्रोचोटि निर्वाचित हुनुभयो केपी शर्मा ओली।
हजुर हो,
एउटा जनताले भनेका, जनताले आश गरेर एउटा टर्मोलोजी के बनाएको छन् भने नि, रवि बाघ निस्कियो बाहिर र एउटा जेनजीलाई मार्ने हत्यारा पनि फेरि पार्टीको नेतृत्व गरिरहेछ।
हजुर
भनेपछि रवि भर्सेस केपी ओली हुन्छ। यो यस्तो संयोग भयो कि अबको प्रतिस्पर्धा भनेको केपी ओली भर्सेस रवि लामिछाने के होला त?
होइन, त्यति मात्र होइन, उहाँहरू ठुला दलहरू हेर्नु होला, भोलिको दिनमा मिल्नुहुन्छ उहाँहरू, हेर्दै जानुहोस् न तपाईँ।
सब मिल्नुहुन्छ,
नभए त झन् अहिले नै चाहिने अवस्था खराब छ, हेर्नुहोस्, प्रतिकूल छ अहिलेको अवस्था।
पतनको बाटोमा गइसकेको छ नि।
ठुलो दल हेर्नुहोस्, एमाले होइन, तपाईँको काङ्ग्रेसहरू, यी ठुला दलहरूका सेकेन्ड कमान्डमा भएका नेताहरू चिन्तित हुनुहुन्छ। हेर्नुहोस्, साँच्चै यी ठुला दलहरू होइन, हिजोका दिनमा जनताले पत्याएको, लामो कालखण्ड सत्तामा बसेको होइन, यी त्यो पार्टीमा, ती दलहरूमा, ठुला दलहरूमा राम्रा नेता पनि त छन् त, देख्छौँ नि हामी त, तर उहाँहरूले कहिले पनि अवसर चाहिँ पाउन्न। अहिले चिन्तामा कोही छ भने उहाँहरू हुनुहुन्छ, त्यो स्वाभाविक पनि हो।
चिलचिल पसिना छुटेछ।
किनभने केही व्यक्तिको चाहिँ नि कारणले गर्दा, गतिविधिको कारणले गर्दा, अभिव्यक्तिको कारणले गर्दा यत्रो ठुलो पार्टीहरूमा चाहिँ नि सङ्कुचन चाहिँ नि आउँछ कि भन्ने उहाँहरूलाई गम्भीर चाहिँ नि चिन्ता र चासो छ। हेर्नुहोस्,
दोस्रोदेखि तेस्रो दर्जाका नेताहरूमा राजनीतिक भविष्य अन्यल छ
हो त, त्यो राम्रो छ नि, उहाँहरू राम्रो छ, भूमिका राम्रो छ त, के अरे उहाँहरूको विगत चाहिँ नि म त राम्रो देख्छु, केहीको है, सबै होइन, फेरि केहीको राम्रो छ।
केही, तर शीर्षस्थ नेताहरूले बिगारे।
उहाँहरूले ठ्याक्कै तपाईँको मुहान नै ब्लक गरिदिएपछि निस्कनै पाउनु भएको छैन, न बाहिर आउन नसकिरहेको अवस्थामा शीर्ष नेताजीहरूको जुन अभिव्यक्ति भूमिका छ नि हेर्नुहोस् त, त्यसले गर्दा त पार्टीलाई त ठुलो क्षति चाहिँ नि हुने सम्भावना चाहिँ नि देखिन्छ नि।
डिआइजी साहब, पर्वतको कुस्मामा 20-30 वर्ष लामो समयसम्म एमालेमा राजनीति गरेको, वडा अध्यक्ष समेत भइसकेको, मेयर भइसकेको मान्छेहरू पार्टी परित्याग गरेर रासपामा प्रवेश गर्नु एकै दिन 2500देखि 3000 जनाले एकैचोटि प्रवेश गर्नुभयो पर्वतमा
हजुर हजुर, बुटोलमा पनि भयो क्यारे होइन, पर्वत पनि बुटोलमा पनि भयो जस्तो लाग्छ मलाई।
हो, त्यो पनि भयो। अब पर्वतमा त्यो भयो भने हिजो ठ्याक्कै फेरि अस्ति पर्वतमा भयो, हिजो चाहिँ पोखरामा एकैचोटि त्यहाँ पनि 1500 2000को हाराहारीमा पार्टी प्रवेश भयो। ती पार्टी प्रवेश गर्नेहरू लामो समय एमाले काङ्ग्रेसमा राजनीति गरेका थिए। यो सङ्केतले के गर्छ, माहौल के?
अब नयाँ पार्टीहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूमा छन् नि, जुन अब हेर्नुहोला प्रवेशको लहर बढ्छ, तर उहाँहरूले प्रवेश दिनुभन्दा अगाडि ती व्यक्तिहरूको अपर्चुनिस्ट हो कि होइन त्यो बुझ्नुपर्छ, सबैभन्दा ठुलो कुरो। किनभने सत्ता नै प्यारो छ सबैलाई, शक्ति प्यारो छ, शक्तिभन्दा तल कोही पनि ओर्न नै चाहँदैन। हेर्नुहोस्, सत्ताको भर्याङबाट तल कोही पनि
बस्नै सक्दैन,
झर्नै चाहँदैन। त्यसले गर्दा मेरो पार्टीमा प्रवेश गर्न चाहने व्यक्ति साँच्चीकै चाहिँ नि हाम्रो चाहिँ नि पार्टीको लाई मन पराएर आएको हो कि अथवा हाम्रो चाहिँ नि कार्यशैली, हाम्रो चाहिँ नि एजेन्डालाई चाहिँ नि मन पराएर आएको हो कि होइन, वा यो व्यक्तिहरू अपर्चुनिस्ट हो, यो कुरा चाहिँ हेर्नुपर्छ है।
अवसरवादी हो।
अहिले भन्नुहोस् न, सरकारमा बसेका, हिजोका दिनमा बसेका होइन, विभिन्न तहका, विभिन्न चाहिँ नि तहमा रहेर बसेका व्यक्तिहरूलाई भन्दा पनि फ्रेसलाई लिनुपर्छ। मेरो भनाइ के, फ्रेसलाई लिनुपर्छ। हेर्नुहोस्, तपाईँको हिजोका दिनमा सत्ताको चाहिँ नि मतियार भई, हिजोको दिनमा सत्ताको मतियार भई सत्ताका विभिन्न चाहिँ नि पात्रहरूको लागि भूमिका खेलेका व्यक्तिहरू अहिले विभिन्न राजनीतिक दलहरूमा प्रवेश चाहिँ नि र उनीहरूलाई स्वागत गर्न पनि ठुलो जमात चाहिँ नि मैले देख्छु। त्यो क्षति हुन सक्छ। हेर्नुहोस्, तपाईँ फ्रेस के अरे व्यक्ति ल्याउनुहोस्,
पुराना पार्टीका भन्दा पनि
पुराना भन्दा पनि फ्रेस ल्याउनुहोस्, तपाईँहरू फ्रेस छन्।
फ्रेस मान्छेहरू,
हेर्नुहोस्, जो हिजोको पार्टीहरूको लागि मतियार चाहिँ नि नभएका उनीहरूको लागि चाहिँ नि के अरे आफ्नो व्यावसायिकता चाहिँ नि गुमाएका होइन, फ्रेस ल्याउनुहोस्। हेर्नुहोस्, अहिले पनि
ती मान्छे रासपाको लागि या भनौँ कुनै पार्टीको लागि फाइदा छ।
फाइदा छ। पुरानाहरूलाई ल्याउनु हुन्न। हेर्नुहोस्, हिजो जागिरमा बसिसकेका खाइसकेकाहरूलाई सकभर चाहिँ नि नल्याउनु, सकभर।
के अरे डिआई साहब, अन्तिममा छौँ हामी होइन।
हजुर,
जस्तै एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओलीले जित्नु चाहिँ रासपाको लागि अथवा अन्य दलको लागि निकै राम्रो हो, खुसीको कुरा हो अरे के।
के भन्नु अरे?
11औं महाधिवेशनमा ईश्वर पोखरेलले हार्नु, केपी ओलीले फेरि जित्नु भनेको अरू जनताको लागि, रासपाको लागि धेरै फाइदाको कुरा हो अरे हो त।
हजुर हजुर, हो, त्यो विश्लेषकहरूले पनि विश्लेषण गरेको सुन्छु। त्यहाँ चाहिँ नि के सुनिन्छ भने केपी ओलीजीले जित्नु भएको हो, एमाले चाहिँ नि हार्या हो, होइन, त्यस्तो लाग्छ।
पार्टीले हार्यो।
हेर्नुहोस्, किन यही आवाज पनि हामीले भनिरहेको यो आवाज पनि केही राम्रो। फेरि यहाँ त विज्ञ भनेर धेरै आएका छन् हेर्नु युट्युबमा। म त एक दुईजना पात्रको मात्रै सुन्छु, अधिकांशको म त चाहिँ नि म सुन्दिनँ। हावादारी हुन्छ, गफ हुन्छ ज्यादा, त्यसमा फ्याक्ट हुँदैन। त्यसले गर्दा उहाँले जितेर पार्टी हारेको हो कि भन्ने चाहिँ नि एमाले वृत्तका चाहिँ नि ठुलो चाहिँ नि समूहमा पनि चर्चाको विषय छ। हेर्नुहोस् अहिले।
रवि लामिछाने मय यो देश बनिसकेको परिप्रेक्ष्यमा चाहिँ यति बेला रवि लामिछानेलाई फेरि मान्छेले जहाँ गयो पुलुक्कै रोइदिने, जहाँ गयो हाँसिदिने, प्रतिशोधको भाषा बोलिदिइहाल्ने, हिसाब किताब बाँकी छ म हेरौँला तिमीहरूलाई भन्ने, अनि म तिमीहरूसँग किन प्रतिस्पर्धा गर्नु, हेलिकप्टर चढाएर भाग्नेहरूसँग भनिदिने, यस्तो खालको त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ धेरै बोलेर सिद्धिएको हो, रवि लामिछाने धेरै बोलेर जेलमा बस्नु परेको हो भन्ने किसिमको छ। भनेपछि रवि लामिछानेको अब यो जुन किसिमको स्टन्टबाजी भन्ने आरोप पनि लाग्छ क्या, रवि लामिछाने स्टन्टबाजी गर्ने मान्छे हो,
हो होइन, अभिव्यक्तिमा अब चाहिँ नि सन्तुलन राख्नुपर्छ उहाँले, हो, अब कामले देखाउनुपर्छ। हिजोले त बोले, हिजोले बोलेरै यो अवस्था आएको हो, यही अवस्था आएको।
दुर्घटना निम्ति हो
अब हामीहरू जो जो नयाँ शक्तिको रूपमा उदाएका छौँ, प्रतिशोधको भाषा नबोलौँ, व्यवहारले चाहिँ तह लगाउँ। अब जनताले चाहेको पनि त्यही हो, किनभने उहाँहरूले फेरि त्यही नै शब्द चाहिँ नि अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ भने हिजो त जम्मैले दिँदै हिँडे त, रिजल्ट त देखिसकियो त। अब हामीले त्यसलाई संयमित भएर, सन्तुलित भएर होइन, अब चाहिँ नि के अरे कार्यादेश जनताले चाहेका चाहिँ नि के छन्, जनताले चाहेको कुरो के छ, त्यसलाई मौनता साधेर चाहिँ नि कामबाट चाहिँ नि देखाउनु पर्छ। हेर्नुहोस् त, एउटा इतिहासले जहिले पनि मनमोहन सिंहलाई सम्झिन्छ। मनमोहन सिंह भनेको के अरे भारतको पूर्व PM, पूर्व प्राइम मिनिस्टर, जुन अहिले हामी बिच हुनुहुन्न। आज भारतको अर्थतन्त्र होइन विश्वको तेस्रो हुन गइरहेको छ। यो अवस्थामा भारतको अर्थतन्त्रलाई ल्याउने श्रेय चाहिँ नि कहाँ कसलाई जान्छ? तत्कालीन अर्थमन्त्री मनमोहन सिंहलाई जान्छ, जुन चाहिँ नि प्राइम मिनिस्टर पनि हुनुभयो। उहाँको जगमा उहाँले चाहिँ नि जुन जग हाल्नुभएको थियो त्यो जगमा बसेर मोदीले जुन के अरे सरकार सञ्चालन गर्नुभएको छ, अहिले त्यो देश चाहिँ तेस्रो अर्थतन्त्र हुने अवस्थामा छ विश्वको।
विश्वको।
यही बोर्डर 26वटा जिल्ला बोडिएको भारतसँग जोडिएको हाम्रो देश हेर्नुहोस् त कहाँ छ।
अझ पनि उहाँहरूको हुकार, अझ पनि उहाँहरूको चाहिँ हुकार चाहिँ हेर्नुहोस् त।
गरिबीको रेखा मुनि छ। फरक एङ्गलबाट अर्को प्रश्न, जस्तै तपाईँले त भन्नुहुन्छ कि हामीले पनि देख्छौँ पनि कि हर्क साम्पाङको माहौल देशव्यापी रूपमा बसका बस मान्छेहरू एआईले बनाएको त्योभन्दा पनि एआईले बनाएको भन्दा नि बढी भिड देखिन्छ, एआईले त बनाएकै होइन देखिन्छ, हर्क साम्पाङको क्रेज देखिन्छ हेर्नुहोस् होइन।
हजुर हजुर होइन,
तर हर्क साम्पाङले एक दिनमा 100-150वटा स्ट्याटस पनि लेखिरहनुहुन्छ, तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो। बेला बेलामा कहिले कलाकारलाई, कोही कसलाई, कहिले केलाई निम्तो दिएको दिए गर्नुहुन्छ, तर उहाँको निम्तो कसैले स्वीकारेकै छैन हर्कजीको।
हर्कजीको
अब अर्को प्रश्न के सोध्दैछु भने मैले 2,74,84,000 धरौटी जुन तिर्नुभयो रवि लामिछानेले, स्रोत खोइ भनेर प्रश्न गर्नुको आशय के हो भने रवि लामिछानेप्रति जनताले एकै ठाउँमा देख्न चाहेका पात्र 2-3 पात्र हर्क साम्पाङ र रवि लामिछाने, यो हामीले मिलेको देख्न, जनताले मिलेको देख्न चाहन्छ, तर त्यो मिलेको देख्न चाहेका व्यक्तिहरूले के गरिरहेछन् भने 2,74,84,000को खोइ स्रोत खोइ, यो सङ्केतले हर्कजीको पतनको बाटोमा हो कि या भनौँ बिचमा के द्वन्द्व भइरहेको खास
हजुर स्रोत खोइ। मैले त्यही भएर मैले हिजो पनि भनेको थिएँ कि यसरी जनताले तपाईँलाई जब पत्याउने आधारहरू बनिरहेछन् होइन, पत्याइरहेछन् भने तपाईँ पनि तपाईँले दिने अभिव्यक्ति पनि अब चाहिँ अनुशासित हुनु पर्यो कि, जे पाए त्यही बोल्नु भएन होइन। अब कल्चर भन्ने कुरा पनि ठुलो हो कि होइन। तपाईँ राजनीति गर्न आउनुहुन्छ भने सबैलाई चाहिँ हिलो छ्याप्दै चाहिँ नि आउनुहुन्छ भने त्यो हिलोको के अरे तपाईँमाथि पनि पर्छ, तपाईँमाथि पर्छ।
बाचिटा।
अब संयमित हुनु पर्यो। तपाईँ म राजनीति गर्छु, परिवर्तन ल्याउँछु भनेर आउनुहुन्छ, परिवर्तन यो व्यक्तिबाट हुन्छ है भनेर जो व्यक्तिको पार्टीप्रति एउटा ठुलो चाहिँ नि जनमत चाहिँ नि बनिरहेछ, अब त्यही पार्टीलाई नै तपाईँले विष वमन गर्नुहुन्छ भने वातावरण त खोइ फेरि हामीले सोचेको जस्तो त चाहिँ नि अवस्था फेरि नहुने हो कि भन्ने एउटा चाहिँ नि भए पनि छ। हेर्नुहोस्,
रवि भर्सेस हर्क किन भयो भने नि
होइन, हुनुहुन्न, यो दुर्भाग्यपूर्ण हो।
दुर्भाग्य है, यो त
किनभने यो ठुलो पार्टीहरूलाई नै चाहिँ नि यो सहयोग चाहिँ नि फाइदा चाहिँ नि पुग्छ।
फाइदा हो
हेर्नुहोस्, भाइ के भन्छ नि, भाइ फुटे गँवार लुटे भन्छ नि होइन, उखान छ नि हिन्दीमा होइन।
भनेपछि हर्क साम्पाङ अब धेरै बोल्नुहुन्न, अब हर्कजी कम बोल्नु पर्यो, तपाईँको सल्लाह थियो।
गर्नु पर्यो अलिकति सोचेर बोल्नुभन्दा अगाडि के बोल्दा मलाई चाहिँ नि त्यसले घात गर्छ होइन, त्यो कुरा चाहिँ नि बोलेर मात्रै अगाडि बढ्नुभयो र एकताको बाटोमा सबैजना उहाँहरू जानुभयो भने मुलुकमा चाहिँ नि परिवर्तनको अध्याय चाहिँ नि सुरु हुन्छ जस्तो मलाई लाग्छ।
हस्, thank you so much.
धन्यवाद।